नगरपालिकाले वर्षभरि विभिन्न क्रियाकलापहरू गरिराखेको हुन्छ। चित्रकला प्रतियोगिता, निबन्ध प्रतियोगिता, त्यस्तै गरिकन खेलकुद लगायतका ती सबै कार्यक्रमहरूमा सूर्योदय स्कुलको सहभागिता छ। त्यसै गरिकन एक विद्यालय एक सम्पदा सरसफाइ भनेर सबै स्कुलहरू 92वटै स्कुललाई हामीले आफ्नो नजिकका सम्पदाहरू सरसफाइको जिम्मेवारी तोकेका थियौँ। त्यो अनुसार पनि यहाँहरूले आफ्नो जिम्मेवारी पुरा गरिरहनु भएको छ। यो अर्थमा भक्तपुर नगरपालिकाको तर्फबाट विद्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले धेरै पढे लेखेका मान्छेहरू मेरो छोरा फलाना ठाउँमा पठाउने एकदम गर्वका साथ, तपाईँहरूले अहिलेसम्म 10, 12, 13 वर्ष पढाएर त्यो टप्पर गरेर या तपाईँहरूको स्कुलमा एसईमा एकदमै डिस्टिङसन ल्याउन सक्ने क्षमता बनाएर पठाएको के विदेशीको सेवाको निम्ति हो? के विदेशीको सम्पत्ति आर्जन गर्नको निम्ति हो? अनि त्यसरी नै पठाउने हो भने हामीले मेहनत गरेर, तपाईँ अभिभावकले मेहनत गर्नुभएको, हाम्रा शिक्षक शिक्षिकाहरूले मेहनत गर्नुभएको अर्थ के भयो? जो अहिले फर्कन पनि चाहँदैन विदेश गइसकेपछि। हामीले त हाम्रो समाजको निम्ति गर्नुपर्छ, हाम्रो देशको निम्ति सेवा गर्ने नागरिकहरू तयार गर्नुपर्छ, तब हाम्रो देश बन्छ। अहिले एउटा कस्तो चलन आएको छ भने सबैतिर खत्तम भयो, यहाँ पनि भ्रष्टाचार, वहाँ पनि भ्रष्टाचार, सब खत्तम भयो। होइन, त्यो राम्रा धेरै छन्, तर नराम्राहरूले यहाँ धमिराइदियो समाजलाई। अदालतमा गए पनि, कार्यालयमा गए पनि, अन्य अन्य विभिन्न सरकारी ठाउँहरूमा गए पनि सब भ्रष्टाचारका कुराहरू आइरहेका छन्। तर हामीले अहिले भन्नुपर्छ, मेरो छोरालाई यस्तो भ्रष्ट बनाउँदिनँ, मेरो छोरीलाई म भ्रष्ट बनाउँदिनँ। अभिभावकहरूले त्यति मात्रै सोचिदियो भने पनि देश अगाडि बढ्छ। त्यसैले अभिभावकज्यूहरूप्रति हाम्रो आग्रह छ, आफ्ना छोराछोरीहरूलाई राम्रो बनाउनको निम्ति शिक्षा प्रदान गर्ने हो, इमान्दार बन्नको निम्ति हामीले आफ्नो छोराछोरीलाई शिक्षा प्रदान गर्ने हो, असल र सभ्य समाज निर्माण गर्नको निम्ति हामीले आफ्नो शिक्षालाई जोड दिने हो। त्यस्तो गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ र हरेक क्षेत्रमा आफ्ना छोराछोरीहरूलाई अब्बल बनाउने तरिकाले सोच्नु होला। कोही खेलकुदमा जान्छ, कोही संस्कृतिमा जान्छ, कोही पढाइमा जान्छ, कोही विभिन्न क्षेत्रमा जान्छ, तर हरेक क्षेत्रमा आफ्ना छोराछोरीहरूलाई अरू कोहीभन्दा म कम छैन भन्ने त्यो एउटा साहस दिने काम त्यो हामीले बाहिरबाट अभिभावकको रूपमा, शिक्षकको रूपमा हामीले दिइरहनुपर्छ। हामीले त भनेकै थियौँ, हामीले युनिभर्सिटी मात्र दियो भने हामी डाक्टर पनि तपाईँका छोराछोरी, हाम्रा देशका छोराछोरीलाई साह्रै सस्तोमा पढाइदिन्छौँ, तर 60 लाख लिन पर्केकाहरू दबाब दिएर कहाँ पढ्न दिने भक्तपुर नगरपालिकालाई भनेर अहिलेका शिक्षा मन्त्रीदेखि अन्य अन्य मान्छेलाई नगरपालिकाले विश्वविद्यालय चलाउने कहाँ अधिकार छ? न कानुनमा छ, न संविधानमा छ भनेर हुन्छ। हेर्नुहोस् है, जनताका छोराछोरीहरूलाई सस्तोमा डाक्टर पढाइदिन्छु भन्दा दिँदैन यो देशमा। त्यसकारण बिख कारखाना खोल्नको निम्ति बरु सरकारले स्वीकृति दिन्छ, नाफाको निम्ति दुध कारखाना बन्द गर्छन् यिनीहरूले। हामीले सस्तोमा पढाइदिन्छौँ भन्दा हामीलाई विश्वास नगरेको मात्र होइन, अनेकौँ हिसाबले दुःख दिएर जनताका छोराछोरीहरूलाई 50-60 लाख तिरेर बङ्गलादेशमा पढाउनु, फिलिपिन्समा पढाउने, चिनमा पढाउनु पर्ने अवस्था छ। अनि त्यहाँ पढिरहेका शिक्षक डाक्टरहरू कहाँ यहाँ बस्छन्? सब विदेशतिर गइरहेका छन्। एक वर्षमा 2300 जना डाक्टर तयार भएकोमा 2200 जति त बाहिर नै गएका छन्। हेर्नुहोस् है, 200-300 बाहेक वर्षको डाक्टर यहाँ बस्दै बस्दैन, न सुविधा छ, न पढाइको व्यवस्था छ। यो हिसाबले हामीसँग जनशक्ति घट्दै गइरहेको छ। त्यसको तमाम जिम्मेवार भनेको अहिले सरकारमा बस्नेहरूले लिनुपर्छ, शिक्षा क्षेत्रको जिम्मेवारी लिएर बसेकाहरूले लिनुपर्छ। हामीले ठाउँ ठाउँका विश्वविद्यालयमा गएर हेऱ्यौँ, हामीले ती कुराहरू हेरिसकेपछि त्योभन्दा त हाम्रो धेरै राम्रो छ, हाम्रो संरचनाहरू ठिक छ। यहाँ मन्त्रीहरू आउनुहुन्छ, अन्य अन्य आउनुहुन्छ, भक्तपुर त एकदमै व्यवस्थित रहेछ, यहाँ त दिनुपर्छ मुखले भन्नुहुन्छ, संसदमा पनि त्यही भन्नुहुन्छ, केही सांसदज्यूहरूले बोल्नुहुन्छ, तर नेताहरू दिन तयार छैन, मन्त्री प्रधानमन्त्रीहरू दिन तयार छैन। हो, यही हो पुँजीवादी व्यवस्था भनेको।
गरिब जनताका छोराछोरीलाई कहिले माथि उठ्न नदिने व्यवस्था हो यो। यसलाई उल्टाउनको निम्ति हामी अगाडि बढिरहेका छौँ। यो धारको विपरीत दिशामा अगाडि बढ्ने भनेकै यही हो। संसदमा तपाईँले देख्नुभएको होला नि, त्यत्रो सांसदको बिचमा अहिले नेपालको एकजना सांसद हुनुहुन्छ, उहाँलाई सबैले चिन्छन्। किन? जनताको आवाज उठाउने सांसदको रूपमा, प्रखर प्रतिपक्षीको सांसदको रूपमा हो। अहिले भक्तपुरलाई त्यसरी नै चिनाउनु पर्छ। यो हिसाबले हामी जनताको सेवाको निम्ति यो विद्यालय मार्फत, अन्य कलेजहरू मार्फत, हस्पिटलहरू मार्फत काम गर्दै जानेछौँ। तपाईँहरूले साथ र सहयोग जसरी यसभन्दा अगाडि दिइरहनु भएको छ, हाम्रो आशा छ हाम्रो त्यो उत्साह, त्यो जागरण, त्यो अहिलेको जुन भावना छ, त्यो भावना अझ अगाडि बढाउनको निम्ति तपाईँहरूको विभिन्न क्षेत्रबाट सहयोग गर्नुभयो भने हाम्रो ठाउँ देशकै सबभन्दा राम्रो त हामी बनाउँछौँ नै, अझ अरू देशका कैयौँ सहरहरूभन्दा पनि राम्रो बन्नेछ, बनाउनेछौँ। त्यसमा आजका विद्यार्थी भाइ बहिनीहरूलाई पनि अहिलेदेखि नै सहयोगको निम्ति सधैँ सधैँ तयार गरिराख्नुपर्छ। हामी आशा गर्छौँ नयाँ पुस्ता पुरानोभन्दा धेरै अगाडि बढिसकेका छन्। त्यो अगाडि बढेका पुस्ताले हामीले भन्दा धेरै गुणा जनताको सेवा गर्नेछ र देशलाई, भक्तपुरलाई अगाडि बढाउनको निम्ति टेवा पुर्याउनेछ। यो अर्थमा यहाँहरूले त्यही भावनाले काम गर्नुहुनेछ भन्ने विश्वासका साथ पुनः एकपटक यहाँ यस विद्यालयको प्रगतिको निम्ति शुभकामना व्यक्त गर्दछु। हार्दिक बधाई, शुभकामना, धन्यवाद।
सम्मान पत्र म पढेर सुनाउन चाहन्छु। भुलन राजलवट विक्रम सम्वत 1995 साल 10 महिना 27 गते जन्मनु भएको थियो। ज्येष्ठ अभिभावक सम्मान 2081बाट विभूषित गरिएको छ। प्रिन्सिपल विजय कर्माचार्य। त्यसै गरी सम्मानित हुने अर्का अभिभावक महिलातर्फ हुनुहुन्छ गणेश माया मानन्धरज्यू, ज्येष्ठ अभिभावकज्यूलाई। यसै गरी 2068 सालदेखि सूर्योदय सेकेण्डरी स्कुलसँग आबद्ध रही कार्यरत अर्का व्यक्तित्व हुनुहुन्छ ओमिका नायज्यू। उहाँको लागि पनि जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 2069 सालदेखि सूर्योदयसँग आबद्ध हुनुहुन्छ। धेरै धेरै धन्यवाद म्यामलाई। विद्यालयसँगै यात्रा गरिरहनुभएका अर्का शिक्षिका हुनुहुन्छ। 2075 सालदेखि विद्यालय सँगसँगै यात्रा गर्ने अर्का व्यक्तित्व हुनुहुन्छ स्वस्ति ठोकर, स्वस्ति ठोकर। 2075देखि विद्यालयसँग रहनुभएकी अन्सु सेजवाल, विद्यालयसँग आबद्ध इन्दिरा सुवाल, इन्दिरा सुवाल। 2079देखि विद्यालयमा आबद्ध कमला श्रेष्ठ म्याम, कमला श्रेष्ठ म्याम, धेरै धेरै धन्यवाद यहाँलाई पनि र धेरै धेरै बधाई पनि छ। यसै गरी 2079देखि नै विद्यालयसँग आबद्ध व्यक्तित्व सुमति श्रेष्ठ, सुमति श्रेष्ठ। बिन्दु अधिकारी जो 2079 सालदेखि विद्यालयसँग आबद्ध हुनुहुन्छ, बिन्दु अधिकारी। 2080बाट सूर्योदयसँग यात्रा सुरु गर्नुभएकी शर्मिला बानिया, शर्मिला बानिया। र 2081 सालमा विद्यालयसँग आबद्ध समृद्धि लामिछाने, समृद्धि लामिछाने। 2081 सालबाटै विद्यालयसँग यात्रा थाल्नुभएका सजित आचार्य, सजित आचार्य। त्यसै गरी देविका खुलिमुली, देविका खुलिमुली, युतेश मानन्धर, युतेश मानन्धर, उतेश मानन्धर, उतेश मानन्धर, सुनील शाखाकर्मी, सुनील शाखाकर्मी, रोशन शाखाकर्मी। यहाँको छोराछोरीको भविष्यको रूपरेखा कोरिदिने सर म्यामहरूको लागि ताली बजाउन कन्जुसाइ नगरिदिनु होला है।
उहाँहरूकै पर्छ तपाईँका छोराछोरीलाई टेक केयर गर्नको लागि उहाँले धेरै मेहनत गर्नुहुन्छ। अझ भनौँ, तपाईँहरूसँग भन्दा धेरै समय छोराछोरीले उहाँहरूसँग बिताउनुहुन्छ जस्तो लाग्छ हो। रमिता सुवाल, लक्ष्मी जरहरी, पवित्रा श्रेष्ठ, शिव दुवाल, बुद्धि मानन्दर, राजु श्रेष्ठ, यहाँहरूलाई धेरै धेरै धन्यवाद।